ल, आज चाहिँ रुबाबको यस्तो मिठो अचार बनाएर खानु पर्यो भनेको। अनि यो रुबाब चाहिँ एलटमेन्टमा गोरा गोरेनी साथीहरूले दिनुभएको हो। अनि यो रुबाबले चाहिँ हाम्रो खुनहरू पनि राम्रो सञ्चालन गर्छ अरे भन्छ, राम्रो खुन सर्कलिङ हुन्छ अरे भन्छ। अनि अब हँस्यौली हो कि साँच्चै हो, साथीहरूले भन्नुभएको, यो रुबाब खायो भने चाहिँ 15 वर्ष यङ पनि देख्छ अरे भन्छ। यो रुबाब चाहिँ अमिलो अमिलो हुन्छ, गोरा गोरेनीहरूले चाहिँ सेलेड पनि खान्छ, काँचै काँचै सेलेड खाँदा पनि यस्तो मिठो हुन्छ। अनि अचार खाँदा पनि मिठो हुन्छ, माछा मासु सुँगुरको मासु जेमा मिसाएर, सिकुटी राँगाको सिकुटी जेमा मिसाएर खाँदा पनि यस्तो मिठो हुन्छ है हजुर चाहिँ। ल, अब कसै कसैले यो रुबाबको अचार कसरी बनाउने हो भनेर मलाई सधैँ सोधिराखेको हुन्छ, त्यही भएर आज चाहिँ म यसो मैले जाने जति बनाउनु पर्यो भनेको, अनि त्यही भएर भिडियो बनाएको। ल, अब चाहिँ मजाले यसरी धुनुपर्छ। नोरी हपमाको। ल, अहिले चाहिँ मसिनो काटेको राम्रो धोएर, अनि यहाँ अकबरे खोर्सानी एकजना साथीले दिनुभएको, धेरै धेरै धन्यवाद छ। यरी यरी नुगेनु भन्नु पर्यो। अकबरे क्याहाङबा काकपेपा मची भन्छ, हट चिल्ली भन्छ इङ्ग्लिसमा। अनि जिन्जर अनि गार्लिक्स लसुन चाहिँ माखो चाहिँ नलगाएको, गनाउँछ भनेर, बाहिर हिँड्नेहरूले गनाउँछ त्यही भएर। अनि यहाँ जिरा, अनि यहाँ चाहिँ टिम्बुर, ल्वाङ मरिच, अनि सोप, अनि यहाँ चाहिँ अलास, सेतो तिल, यिनीहरू चाहिँ ब्लेन्डरमा पिसेर हाल्ने हो। ल, आज चाहिँ एकजना भाउजू अनि मेरो भदै मलाई भेट्नु आउँदै हुनुहुन्छ। अनि यहाँ मिठो बास्नाले पुलाउ बनाएको, यस्तो मिठो बास्ना आएको छ, सब थोक मार मसला हालेको रुबाबको अचारसँग खानु पर्यो भनेको। ल, अब चाहिँ ओलिभ ओइल अनि के अरे यो घिउ, घिउ होइन यो बटर, घिउ जस्तै हुन्छ। अनि यो घिउ लगाए घिउ भए घिउ, नभए बटर हाल्यो भने भुँडी दुख्दैन, त्यही भएर म चाहिँ सधैँ घिउ नभए बटर हाल्छु। ल, यसरी लगाएर अब छोप्ने हो तेक्माबुङ। ल, यसरी छोपिदिनुपर्छ, एकछिनमा पाक्छ। अब यिनीहरू चाहिँ ब्लेन्डरमा पिस्ने हो। अब चाहिँ नुन, बेसार, अनि यहाँ सुकमेल, ल्वाङ अनि सिनेमन पिसेर हालेको। ल, यसरी चलाएर छोप्नुपर्छ। ल, अघि तोरी लाउनु बिर्सेछु, अब तोरी पनि लाउने हो। तोरी लाउँदा मिठो हुन्छ, अचार चाहिँ एकदम मिठो बनाउँछ तोरीले। ल, यो चाहिँ आफ्नो बारीको तोरीको सब्जी हो, तोरीको सब्जीको तरकारी। ल, यतिको मसिनो बनाएपछि अब यहाँ लाउने हो, पाकेको छ रुबाब। ल, अब चाहिँ मजाले चलाउनु पर्छ। ल है हजुर से, रुबाबको अचार चाहिँ यसरी बनाएर खायो भने यस्तो मिठो हुन्छ है। ल हेर्नुहोस् हजुर से, हेर्दै खङ खङ लाग्ने। सेलेपछि चाहिँ सिसाको कन्टेनरमा लगाएर राख्नुपर्छ। हप्ता दिनसम्म राखेर खानु सकिन्छ है हजुर से, बाहिरै। ल, अनि यसरी बनाएर राखेपछि सिद्राको अचार, टमाटरको अचार अनि जेमा पनि मिसाएर खान सकिन्छ। ल हेर्नुहोस् हजुर से, मैले सबै लगाइसकेको। अब चाहिँ खाना खानु पर्ला। ल, यो रुबाब दिने गोरा गोरेनी साथीहरूलाई धेरै धेरै धन्यवाद भन्नु पर्यो, thank you very much भन्नु पर्यो। अनि कसैले कसरी रुबाबको अचार बनाएर खानु खानु भनेर भन्नुभएको थियो, ल यसरी बनाएर खानुपर्छ है हजुर से। ल, थुप्रै साथीहरूले कसरी पकाउने अचार, कसरी रुबाबको अचार मिठो बनाउने भनेर भन्नुभएको थियो। ल, आज चाहिँ मैले साथीहरूकै लागि यसरी भिडियो बनाएको है हजुर से। ल, आल्लो लेयन 5086 तङ्बे नेपाली 2082 साल, 83 साल, यताको चाहिँ अहिले मे 2026। ल, तपाईँहरूलाई पनि मन परेमा यसरी रुबाबको अचार बनाएर खानु होला। तपाईँहरूसँग रुबाब छ भने हवस् त, धन्यवाद मिगेलो। Thank you for watching.